जानुहोस्। हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ लवबहादुर कार्की सरलाई, मिस्टर बालकृष्ण पोखरेल सर, निरु खड्का, राजु शाह सरलाई। हेमन्त श्रेष्ठ सरलाई, चन्द्रकान्त आचार्य सरलाई हामी सर्टिफिकेट प्रदान गर्न चाहन्छौँ। र mister Madhukarji from Hotel Kaveri Inn. Thank you guests, please take your seats. र हामी प्रमुख अतिथि सरलाई पुनः स्टेजमै उपस्थित हुनको लागि अनुरोध गर्दै चिफ गेस्ट सरलाई हामी स्टेजमै उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु। र हामी यस इभेन्ट जगतमा, पत्रकारिता जगतमा र कलाकारिता जगतमा विशेष योगदान पुर्याउनुहुने विशिष्ट व्यक्तित्वहरूलाई हामी सम्मान गर्न चाहन्छौँ दक्ष इन्टरनेसनल प्राइभेट लिमिटेडका तर्फबाट। यसका लागि म पुनः स्टेजमा राज पाण्डे सरलाई अनुरोध गर्न चाहन्छु, उहाँ स्टेजमा आइदिनुहोला। हामी सम्मान गर्न चाहन्छौँ हाम्रा यस कार्यक्रममा विशिष्ट व्यक्तित्वहरू र उहाँलाई हामी सम्मान प्रदान गर्न चाहन्छौँ उहाँको योगदानको लागि। May we invite Mr. Tekraj Pandey sir on the stage. Mr. Tekraj Pandey sir on the stage. हामी सम्मान प्रकट गर्न चाहन्छौँ, सम्मान प्रदान गर्न चाहन्छौँ लोकप्रिय र एकदमै चर्चित वरिष्ठ कलाकार। उहाँको जन्म 2014 साल असार 15 गते ललितपुर इमाडोलमा भएको थियो र अभिनयको सुरुवात उहाँले 2032 सालदेखि गर्नुभएको छ र उहाँ निरन्तर रूपमा अहिले पनि चलचित्र जगतमा, अभिनयको जगतमा उहाँ क्रियाशील हुनुहुन्छ। उहाँ विभिन्न चलचित्रहरू निर्माण गर्नुभएको छ र छिटै नै शत्रु गते, यही चैत्र 9 गते उहाँको चलचित्र प्रस्तुत हुँदैछ, हामी माझ प्रदर्शन हुँदैछ चलचित्र शत्रु गते। र जसको एकदमै चर्चामा रहेको गीत रूपै मोहनी र यस गीतमा या यस चलचित्रमा सम्पूर्ण नेपालमा ख्यातिप्राप्त कलाकारहरूको अभिनय रहेको छ। नेपालमा एकदमै सुप्रसिद्ध कलाकारहरूको अभिनय रहेको छ। उहाँले हालसम्म 110 वटा भन्दा बढी पर्दा, ठुलो पर्दाको चलचित्रमा अभिनय गरिसक्नु भएको छ र 600 भागसम्म जिरे खुर्सानीमा पनि अभिनय गर्नुभएको छ। उहाँले हजारौँ नाटक तथा टेलिचलचित्रमा अभिनय गर्नुभएको छ र उहाँको सफल जोडीको रूपमा चिनिनु भएको लोकप्रिय कलाकार शिवहरि पौडेलको निर्देशनमा ब्रेक फेल सोमबार नेपाल टेलिभिजनबाट प्रदर्शन हुँदै आइरहेको छ, जसमा उहाँको थेगो चिकन चिल्ली हिट हुँदै गइरहेको छ। विज्ञापनमा पनि उहाँ 50 भन्दा बढी विज्ञापनमा उहाँले अभिनय गर्नुभएको छ। उहाँ ब्रान्ड एम्बेसडर हुनुहुन्छ र अनेकौँ स्टेज कार्यक्रमहरूमा सञ्चालन गर्नुभएको छ। विदेशमा उहाँ 42 देशको भ्रमण गर्नुभएको छ र हजारौँ पटक हजारौँ स्थानमा उहाँले प्रस्तुति दिनुभएको छ। विगत 2 दशकदेखि उहाँ 4वटा गीती एल्बम पनि बजारमा ल्याउनु भएको छ। उहाँ समाजसेवामा पनि एकदमै क्रियाशील हुनुहुन्छ। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मानबाट सम्मानित भइसक्नु भएको छ। लेडिज एन्ड जेन्टलमेन, हामी सम्मान गर्न चाहन्छौँ लोकप्रिय कलाकार श्री किरण केसी सरलाई। यसैगरी हामी सम्मान गर्न चाहन्छौँ एकजना विशिष्ट व्यक्तित्व, उहाँ साल्ट ट्रेडिङ कर्पोरेसनमा प्याकेटिङ युनिटमा प्रमुख हुनुहुन्छ, एजुकेसन न्युज पत्रकारिताको कार्यकारी निर्देशक हुनुहुन्छ, आर्टिस्ट नेपाल नेटवर्क प्रणालीका CEO हुनुहुन्छ, जस अन्तर्गत आर्टिस्ट म्यागजिन, फेयर एक्सप्रेस पत्रिका, राष्ट्रखबर.com र राष्ट्रखबर पत्रिका, अनलाइन न्युजहरू, artistnepal.com, artistsansar.com, राष्ट्रखबर.com, विचारखबर.com, रङ्गपेज.com, eparda.com, efairexpress.com जुन निर्माणको क्रममा छ र आर्टिस्ट टेलिभिजन पनि उहाँको छिटै नै आउँदैछ। एनएन स्टुडियोको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र उहाँले विभिन्न किसिमका सम्मानहरू पाइसक्नु भएको छ। अन्तर्राष्ट्रिय जगतबाट पनि उहाँ सम्मानित हुनुहुन्छ। हालसालै उहाँले भारतको दिल्लीबाट राइजिङ स्टार अवार्ड 2017बाट सम्मानित हुनुभएको छ। उहाँ विभिन्न ब्युटी पेजेन्ट्सहरूमा निर्णायकको भूमिकामा भूमिका निर्वाह गर्नुभएको छ। उहाँले 1.5 दर्जनभन्दा बढी लोकप्रिय गायक गायिकाहरूको गीतको म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ र विज्ञापनहरूमा पनि अभिनय गर्नुभएको छ। उहाँ एडभाइजर हुनुहुन्छ, मिडिया कोअर्डिनेटर हुनुहुन्छ, जुन 6वटा भन्दा बढी सङ्घ संस्थामा उहाँ एडभाइजर र कोअर्डिनेटरको रूपमा आबद्ध हुनुहुन्छ। र त्यसभन्दा पहिला आज सम्मानित हुनुहुने हाम्रा किरण केसी सरसँग म दुई शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
कस्तो ह्यान्डसम भाइ, चुवाकै हुनुहुन्छ यार तपाईँ त। अति आदरणीय, पूजनीय, ढोगनीय। वास्तवमा यस्तो सम्मानित हुने काम त मैले गरेको छैन। आफ्नो पेसाप्रति आबद्ध भएको छु। सधैँ सर्वदा तपाईँहरूको आशीर्वाद, सद्भाव, माया रहिरहोस्। अरू केही जानेको छैन। पृथ्वीमा मलाई यो कलाकारिता गर्नु भनेर भगवान्ले पठाइदिनु भएको छ। आजभन्दा 41 वर्ष अगाडि यही स्टेजमा मैले ड्रामा गरेको थिएँ र विगतमा अघि नै उहाँले भनेको जस्तो धेरै कला क्षेत्रमै आबद्ध भएको छु र अहिले भर्खरै 15-20 दिन जति भयो एउटा फिल्म सिद्धिएको छ। त्यो फिल्मको नाम हो शत्रु गते। र आज 9 दिन जति भयो एउटा गीत हामीले बजारमा रूपै मोहनी भन्ने गीत बजारमा छोडेको थियौँ। नेपालको इतिहासमा सर्वाधिक लोकप्रिय र चर्चित र रेकर्ड कायम गर्न सफल भएको छ। त्यसको एक लाइन गीत गाउँ, समातिदिनुहोस् भाइ एकचोटि। दाइ गाउँ। यो फिल्ममा दाइले र मैले मात्रै अभिनय गरेको छैनौँ, यो गीतमा अरू सबैले गरेको छ। के गर्ने, हाम्रो भाग्यमा रहन्छ दाइ, गीत गाइन्छ है त। बिस्तारै ताली यसो टक्क टक्क बजाइदिनुहोस् है। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने, लर्के जोबन करके नजर घायल बनाउने। धन्यवाद।
Thank you Kiran KC sir. So हामी सम्मानकै क्रममा अघि बढ्दैछौँ र सम्मान गर्न चाहन्छौँ आर्टिस्ट नेपाल नेटवर्क प्रालीको। हामी पुनः मदन कृष्ण श्रेष्ठ सरलाई स्टेजमा आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छौँ र किरण केसी सरलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। Ladies and gentlemen, we'd like to honor the CEO from Artist Nepal Network, Mr. Rajendra Luitel. उहाँ CEO हुनुहुन्छ आर्टिस्ट म्यागजिन, फेयर एक्सप्रेस पत्रिका, राष्ट्र खबर पत्रिका, अनलाइन न्युजहरू, artistnepal.com, artistsansar.com, Rashtra Khabar.com, Bichar Khabar.com, Rangpage.com, eparda.com, efairexpress.com, artist TV, ANN studio. सार्थक नेपालका उपाध्यक्ष हुनुहुन्छ, स्मृति शक्ति स्मृति फाउन्डेसनका डाइरेक्टर हुनुहुन्छ, बाटिका स्कुल कपनका डाइरेक्टर हुनुहुन्छ, अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपाल शाखाका कोषाध्यक्ष हुनुहुन्छ। यसै गरी हामी सम्मान प्रदान गर्न चाहन्छौँ। हामी सम्मान प्रदान गर्न चाहन्छौँ इभेन्ट निर्देशक जसले पेजेन्ट्रीको सुरुवात गर्नुभएको छ 2008-2009 ताका इन्फिनिटी इन्टरटेनमेन्टबाट र उहाँ पेजेन्ट डिरेक्टर हुनुहुन्थ्यो मिस तराई, परम्परा फेसन सो, संस्कृति फेसन सो। हामी पुनः मदन कृष्ण श्रेष्ठ सर र राजेन्द्र लुइटेल सरसँगै किरण केसी सरलाई स्टेजमा बसिदिनु हुनको लागि, उभिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ र हामी अघि बढ्न चाहन्छौँ। पेजेन्ट डिरेक्टर, इभेन्ट निर्देशकलाई सम्मान गर्न चाहन्छौँ। उहाँले पेजेन्ट्री सुरुवात गर्नुभएको छ इभेन्ट म्यानेजर भएर इन्फिनिटी इन्टरटेनमेन्टका कार्यक्रमहरूमा मिस तराई 2011, परम्परा फेसन सो, संस्कृति फेसन सो र उहाँ आबद्ध हुनुहुन्छ रिबन इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड र रिबन इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले आयोजना गर्ने ब्युटी पेजेन्टहरू Mrs Nepal International, super model contest, college diva of the year, Mister and Miss SE of the year, Miss Teen of the year, face of the year and यसका साथै उहाँले वार्षिक रूपमा दर्जनौँ इभेन्ट्सहरूमा इभेन्ट निर्देशन पनि गरिरहनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा रही सामाजिक कार्य गरिरहनु भएको छ। उहाँ सौन्दर्य प्रतियोगिता आयोजनामा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू पाउनुभएको छ र विशेष सौन्दर्य प्रतियोगिता मिसेस नेपाल इन्टरनेसनल गरी उहाँ आयोजना गरी विभिन्न सामाजिक मूल नाराहरूका साथ उहाँले चेतना फैलाउने काममा निरन्तर अघि बढ्दै गइरहनु भएको छ। लेडिज एन्ड जेन्टलमेन, हामी सम्मान गर्न चाहन्छौँ मिस्टर निशु कान्त झाजीलाई।
सो आज सम्मानित हुनुहुने हाम्रा इभेन्ट निर्देशक निशु कान्त झाजी, यसै गरी राजेन्द्र लुइटेल सर र किरण केसी सर, हामी जोरदार तालीको साथ उहाँहरूको सम्मानमा बधाई दिँदै यस्ता कामहरू उहाँले निरन्तर रूपमा अझै गर्दै जानुहुनेछ र हामीलाई कला क्षेत्रमा, पत्रकारिता जगतमा र इभेन्टको जगतमा अझै नेपाललाई अगाडि बढाउनुहुनेछ भन्ने हामी उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र यस दक्ष इन्टरनेसनल प्राइभेट लिमिटेडलाई धन्यवाद ज्ञापन गर्दै हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्न चाहन्छौँ। Ladies and gentlemen, यस कार्यक्रमको हामी अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। त्योभन्दा पहिला हामी हास्य कमेडी मनोरञ्जनतर्फ अघि बढ्न चाहन्छौँ। Ladies and gentlemen, we like to present the one and only, the comedian, the artist, the singer, the performer, Mr. Any guesses? We'd like to present here on the stage Mr. Haha Yo-Yo Mahadev Tripathi.